अर्गनाइजेसनले बनाएको यो विद्यालय भवन छ, त्यसको उद्घाटन असाध्यै विकास गरौँ गरौँ भन्ने जागरण भएको मेयर साहबबाट यो उद्घाटन भएको छ। धेरै धेरै धन्यवाद।
ए हिँड पहिला मसँग घर जाम, मसँग घर जाम, दुईटी बुढी मिलाउने मेरो काम, माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे भोबो आशा नगर सानो, नगर सानो, हे बुढेसकालमा सौतामा के जानु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो।
सारङ्गीको स्वर सानो पुङमा बज्यो मादल, मचुङ्गालाई मुस्किल पर्यो बिनायाको बेहाल, चोलियाको चोला उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवास नर्क गए सुरुवाल। ए रिङ्के बुङको रागलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर।
हे के पिर परो टुप्पी नेपाल्या छौ, सँगै लाग्छ जाँड खान थाल्या छौ, एउटा भेना छ।
ओहो। मार।
हे के भने कि कसले जाँड खाँदैन, तर आजकल मेरो ध्यान जाँदैन, मन पर्ने एउटी साली छ।
माझी दाइले जालै हान्यो, माछी पर्यो जालैमा। माझी दाइले जालै हान्यो, माछी पर्यो जालैमा। घिमताङ मादल कहाँ बज्यो झौरे तालैमा। ए आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो।
काफलगेडी कुटुकै भयो भित्तुकै। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र अन्य सञ्चार माध्यम हेरेर बस्नुभएका तपाईँ सबै दर्शकमा हार्दिक स्वागत। कार्यक्रम इन्द्रेणी यतिखेर मोरङ जिल्लाको पथरी शनिश्चरे भुटनिज क्याम्पबाट आज हामीले तपाईँका साथमा दिएका छौँ। ग्लोबल भुटनिज अर्गनाइजेसनको यो विशेष निम्तामा हामी इन्द्रेणी युनिट यहाँ आएका छौँ र आज विशेष गरी ग्लोबल भुटनिज अर्गनाइजेसनले आयोजना गरेको आज विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। मोरङ सुनसरी पथरी शनिश्चरेका मेयर साहब हाम्रा आदरणीय दिलीप राईको प्रमुख आतिथ्यमा यो क्याम्पका सचिव चम्पा सिंह राई, नेपालकै सुप्रसिद्ध गायक एलपी जोशी, विशाल राई, बालकृष्ण कार्की, बालकृष्ण सिगदेल, त्यसै गरी सीताराम ताजपुरिया, सबभन्दा पहिला यो क्षेत्रका अत्यन्तै होनहार कलाकार, यो दशकमै उहाँको सर्वाधिक प्रिय गीत काफलगेडी कुटुकै, पछिल्लो समय केही दिन यता मात्रै अमेरिकाबाट आउनुभएका अत्यन्तै प्रिय कलाकार, विशिष्ट कलाकार महेश बुढाथोकीको आफ्नै गीतबाट उहाँकै आवाजद्वारा आज तपाईँका साथमा कार्यक्रम इन्द्रेणी हामी पस्किरहेका छौँ। कृष्ण, मनमाया, श्रीराम र गङ्गा, त्यसै गरी छत्र साई र युवराज चौलागाई अनि महेश बुढाथोकीलाई साथ दिएर यो कार्यक्रम हामी तपाईँका साथमा रहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम विशेष कार्यक्रम हो। ग्लोबल भुटनिज अर्गनाइजेसनले 3 कोठे विद्यालय निर्माण गरेर त्यसको उद्घाटन कार्यक्रममा यहाँ बोलाउनु भएको थियो। त्यही कार्यक्रममा यहाँका कलाकार र काठमाडौँबाट आएको इन्द्रेणी टिमले बाहिर खाइ नखाइ दुःख गरी गरी यहाँ अप्ठ्यारोमा परेका बालबालिकाहरूलाई शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् भनेर जुन खालको एउटा महान काम गर्नुभएको छ। 2010मा निम्न वर्गको विस्थापित समुदायको शिक्षा, स्वास्थ्य अनि खेलकुद लगायतका चिजलाई विकास गर्नको लागि, स्तर उन्नति गर्नको लागि र अप्ठ्यारोमा परेका, विपत्तिमा परेकालाई सघाउनको लागि यो ग्लोबल भुटनिज अर्गनाइजेसन 2020 स्थापना भएको। बालबालिकाको शिक्षा र स्वास्थ्य क्याम्पको आगलागीको लागि त्यसै गरी विभिन्न कामहरू यहाँ गर्दै आएको छ भने अहिले यहाँ र बेलडाङ्गीमा गएर धेरै ठुलो काम गरेको छ शिक्षाको क्षेत्रमा। जोरदार ताली दिएर हामी ग्लोबल भुटनिज अर्गनाइजेसनका अध्यक्ष आदरणीय डिबी राई, त्यसै गरी सोम ढकाल, मित्र सुवेदी, त्यसै गरी अशोक गुरुङ, विश्व गुरुङ, चन्दा सिटौला, त्यसै गरी तरण तिवारी अनि विभिन्न देशबाट उहाँहरू हुनुहुन्छ। डेनमार्कबाट विष्णु अधिकारी, पूर्ण दाहाल, अस्ट्रेलियाबाट कमल दाहाल, सुमन छेत्री, पुण्य अधिकारी लगायत हुनुहुन्छ भने न्युजिल्यान्डबाट देवेन राई, बल घिमिरे, क्यानाडाबाट बिरु राई र भानु ढुङ्गाना, त्यसै गरी दामोदर धुलाल, त्यसै गरी नेदरल्यान्डबाट आइमन समाल, त्यसै गरी जमुना कार्की, नर्वेबाट चन्दा तिवारी, युकेबाट प्रेमगिरी, उहाँका सम्पूर्ण टिम, नेपालबाट चम्पासिंह राई, कृष्ण लिम्बू, पुरुषोत्तम ढुङ्गाना, टिकादेवी अधिकारी, कुमार कृष्ण राई, त्यसै गरी झलक अधिकारी, Tennessee US, Vishnu Paudel Ohio, Vishnu Khadka र Indra Gurung New Hampshire, Deepak Giri Georgia, Sant Magar North Dakota, Shivlal Dahal क्यान्टुकीबाट उहाँहरूले सम्पूर्ण विश्वभरि छरिएका विश्वका विभिन्न ठाउँमा गएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हातेमालो गर्दै यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई टाढा जान नसक्ने, नर्सरीमा पढ्ने, सानो सानो कक्षामा पढ्नेहरूलाई यहाँ पढाइ लेखाइको व्यवस्था, यहाँ नास्ताको व्यवस्था, कपडाको व्यवस्था सबै चिज गर्नुभएको छ। त्यसकारण उहाँहरूलाई जोरदार ताली दिएर सम्मान गऱ्यौँ भने आज अमेरिकाबाटै आउनुभएका आदरणीय महेश बुढाथोकीको गीतबाट उहाँहरूलाई सौजन्य पस्क्यौँ। पूर्ण कणेल, लक्ष्मी घिमिरे, खगेन्द्र विश्वकर्मा, कृष्णबहादुर गन्धर्व, मोहन विश्वकर्मा म्युजिसियनमा हुनुहुन्छ भने दीपक घिमिरे, त्यसै गरी मिलन सापकोटा, जीवन टन्डन प्रविधिमा हुनुहुन्छ। यहाँहरूलाई धेरै धन्यवाद। जीबीओद्वारा निर्मित विश्व भुटनिज अर्गनाइजेसनले बनाएको यो सानो सानो शिशु नानीहरूलाई पढ्नको लागि यो भुटनिज क्याम्पमा पथरीमा र बेलडाङ्गीमा दुई ठाउँ बनाउनु भएको छ र आज पथरी स्थित बनाएको यो जुन विद्यालय भवन छ त्यसको उद्घाटन पथरी शनिश्चरेका मेयर दिलीप राईज्यूको बाहुलीबाट यो उद्घाटन गर्ने कार्यक्रम रहेको छ र विश्व भुटनिज अर्गनाइजेसनका डिबी राई, सोम ढकाल, मित्र सुवेदी लगायतको टिमलाई हृदयदेखि सम्मान गर्दै यहाँ चम्पा सिंह राई, क्याम्प कमान्डिङ लगायत सबै टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन्छु र मेयर साहबबाट यो उद्घाटन हुनेछ। असाध्यै विकास गरौँ गरौँ भन्ने जागरण भएको मेयर साहबबाट यो उद्घाटन भएको छ। धेरै धेरै धन्यवाद छ। मेयर साहबको बाहुलीबाट उद्घाटन भएको छ। यसको सन्देश विश्वभरि टक्क गएको छ। आएका छौँ मुटुभरि मिठो माया बोकी, युएसबाट आउनु भएको छ महेश बुढाथोकी, चम्पा सिंह र दिलीप राई सर अनि हेमल नेपाल सहित यो विद्यालय यस्तो बनोस्, दुनियाँ हुन् मय। दियोमा बत्ती बालेर उद्घाटन गर्नुभएको छ। जसले यो बनाउनको लागि सहयोग गर्नुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
मार्यो। आहा आहा आहा, सबैजना नाच्नुहोस् है।
हे चिन्यौ होली म कस्तो खाले, झापाई गङ्गाकै मायाले।
मन पर्ने एउटी साली छ, मान्छे हेर्दा ठिकै हो अलि काली छ।
मन पर्ने एउटी साली छ, मान्छे त राम्री हो अलि काली छ। म कस्तो खाले झापाई गङ्गाकै मायाले।
म कस्तो खाले
मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे भाथ्यो मलाई कता जाम कता जाम, बल्ल भेटे यो हिरो श्रीराम।
हो र।
नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। कता जाम कता जाम बल्ल भेट भयो हिरो श्रीराम। नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे पुगे पनि जुन कार्यक्रममा तिम्रै हुँ मन पर
भरमा मन
मन पर्ने
खोइ त हो जोस, खोइ त।
पर्ने एउटी साली छ, मान्छे
मान्छे त राम्रै हो अलि काली छ। जुन कार्यक्रममा तिम्रै हो मन पर
मन पर भरमा मन पर्ने एउटी साली छ, मान्छे हेर्दा राम्रै हो अलि काली छ।
एउटी साली छ, अलि काली मन पर्ने एउटी साली छ,
मन पर्ने मान्छे हेर्दा राम्रै हो अलि काली छ।
हे श्री रामको नाम मात्रै लिएको, गङ्गाले ज्यान मेयरलाई दिएको।
हो र।
नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नाम मात्रै लिएको, गङ्गाले ज्यान मेयरलाई दिएको। नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे फेरि कुरा बिगार्न थाल्यौ त मेरो माया खै कता हाल्यौ त।
हाल्यौ त मन पर्ने
पर्ने एउटी साली छ,
मान्छे हेर्दा राम्रै हो अलि काली छ। बिगार्न थाल्यौ त माया खै कता हाल्यौ त।
बिगार्न थाल्यौ त मेरो माया खै कता
मन पर्ने
पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
मान्छे काली छ। मन
मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
मान्छे हेर्दा राम्रै हो अलि काली छ।
हे छेत्री बाहुन के गर्छ के गर्छ, यो गङ्गालाई राई लिम्बू मनपर्छ। गङ्गाले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। के गर्छ के गर्छ, यो गङ्गालाई राई लिम्बू मनपर्छ।
शाबास, हो र छ है।
नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे बाहुनले दाउ पारेको थाहा छैन, यिनको कुरा पत्याउनै भा छैन।
मन पर्ने
एउटी साली छ,
मान्छे हेर्दा राम्रै हो अलि
अलि
छैन, यिनको कुरा पत्याउनै भा छैन। मन पर्ने एउटी साली छ, मान्छे हेर्दा राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे हेर्दा राम्रै हो अलि काली छ।
हे के पिर परो टुप्पी नि पाल्या छौ, शङ्कै लाग्छ जाँड खान थाल्या छौ।
ओ मार
नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
सबैले खान्छ हौ।
टुप्पी नि पाल्या छौ, शङ्कै लाग्छ जाँड खान थाल्या छौ। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
खै त
नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे के भने कि कसले जाँड खाँदैन, तर आजकल मेरो ध्यान जाँदैन। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। कसले जाँड खाँदैन तर आजकल मेरो ध्यान जाँदैन। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
मार
हे जे भने नि त्यता मन जोडिन्न, मेयर सापलाई मरिगए छोडिन्न।
हो र
नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। त्यता मन जोडिन्न, मेयर सापलाई मरिगए छोडिन्न। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे यो गङ्गाले कति जाल जानेको, एउटा छोरा पाइदेलिन भनेको। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। कति जाल जानेको एउटा छोरा पाइदेलिन भनेको। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे हतार गर्छौ गङ्गा सै दौडिन, आउँछ आउन गङ्गामा पौडिन। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मैसँग दौडिन आउँछ आउन गङ्गामा पौडिन। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे सम्झ तिमीले पुराना कुरा, पौडी खेल्न भुलेको कहाँ छु र। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। पुराना कुरा पौडी खेल्न भुलेको कहाँ छु र। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे हरे राम जपने बेलामा डुब्छौ कान्छा कोसीको भेलामा। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। जपने बेलामा डुब्छौ कान्छा कोसीको भेलामा। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे जुन दिन मैले गङ्गालाई पाउँछु, कोसीको भेल पौडेर पार लाउँछु। मन पर्ने एउटी साली छ,
पोखरेलीले नछोड्ने भयो नि, मेरो मन नै पग्लिँदै गयो नि।
हो र, आयो है कुरो लाइनमा।
नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नछोड्ने भयो नि, मेरो मन नि पग्लिँदै गयो नि। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे तिमी मेरो जीवनको दियो, यो त मलाई पहिले नै थाहा थियो। मन पर्ने एउटी साली छ, मान्छे त राम्री हो अलि काली छ। जीवनको दियो यो त मलाई पहिले नै थाहा थियो। मन पर्ने एउटी साली छ, मान्छे त राम्री हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे तिमी सँगै जाने भो सुर, श्री रामले लगाइदेऊ सिन्दुर।
हो र,
नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। जाने भो सुर, श्री रामले लगाइदेऊ सिन्दुर। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे अबदेखि तिम्रै भर पर्छु म, मन नदुखाउ जे पनि गर्छु म। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। तिम्रै भर पर्छु म, मन नदुखाउ जे पनि गर्छु म। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि यो कार्यक्रमले सन्देश दिन अवश्य पनि सफल हुनेछ, मैले विश्वास लिएको छु। भुटानको त्यो ठाउँबाट 1990-91तिर हाम्रो आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि, आन्तरिक कलहको कारणले गर्दाखेरि, आन्तरिक बेमेलको कारणले गर्दाखेरि हामीले आफ्नो त्यो ठाउँलाई, आफ्नो जन्मथलोलाई, आफ्नो कर्मथलोलाई छोड्नु बाध्य भयो। नेपालको पूर्वमा रहेको झापा जिल्ला र मोरङ जिल्लामा हामी बसोबास गर्न थाल्यौँ र त्यो बसोबासको क्रममा दशौँ वर्षसम्म पनि हाम्रो बसाइको, हाम्रो भविष्यको अन्यलताको बीच हामीले जीवनयापन गर्नु पर्यो। तर पछिल्लो समयमा गएर समुदायलाई सहयोग गर्ने सन्दर्भलाई लिएर विभिन्न संस्थाहरू हामीसँग आइपुग्नुभयो। उहाँहरूले हामीप्रति सकारात्मक सोच, सकारात्मक व्यवहार, मानवीय पारस्परिकता कायम गर्दै गयो। ठुलो सङ्ख्यामा तेस्रो मुलुकतिर प्रवाहित भएको छौँ र सानो सङ्ख्या आज पनि हामी नेपालमा बसोबास गरेको छौँ। त्यो चिन्ता, त्यो असहज परिस्थिति, त्यो अप्ठ्यारो हामीले झेल्दै गर्दा भुटानी शरणार्थीहरू भन्दै गए, शरणार्थीहरू भन्दै गए। तर आज हामीले देख्यौँ एउटा अत्यन्त महत्त्वपूर्ण विषय आज हामीले देख्यौँ, हाम्रो समुदाय चाहिँ यो संसारको विभिन्न देशहरूमा आफ्नो कर्मथलो बनाउनको निमित्त कानुनले व्यवधान नगर्ने गरी व्यवस्थापनहरू हुन पुग्यो, जसको परिणामस्वरूप ग्लोबल भुटानिज अर्गनाइजेसन भनेर आज हामीले ब्यानर देख्न पाएका छौँ। यसले एउटा सन्देश दिँदैछ, साँगुरिएर बसेको भविष्य सुनिश्चित नभएका मानिसहरूको यति ठुलो सङ्गठन, यति मजबुत सङ्गठन र दुनियाँमा आफ्नो परिचय स्थापना गर्नको लागि सफल हुनुहुँदैछ। म कामना गर्न चाहन्छु उहाँहरूको यो लक्ष्य, उहाँहरूको यो उद्देश्य, उहाँहरूले स्थापना गर्नुभएको यो सङ्गठन अझ सशक्त मजबुत हुन सकोस्। आजको हामीले उद्घाटन गरेको बाटिकाको सन्दर्भलाई लिएर नाम वाचन गर्दै गर्दाखेरि एउटा चिज मैले सुन्न पाएँ, त्यो थियो के भनेदेखि जातीय हिसाबले स्वाभाविक रूपमा हामी फरक छौँ, तर धार्मिक दृष्टिकोणले पनि फरक फरक ठाउँमा बसेका मान्छेहरू पनि यो क्याम्पभित्र अब जन्मिएका बच्चाहरूको भविष्य सुन्दर बनाउनको निमित्त, यो क्याम्पभित्र हुर्किँदै गरेको बच्चाहरूको भविष्य उज्जवल बनाउनको निमित्त एकताबद्ध भएर बजेट व्यवस्थापन गर्न सफल हुनुभएको छ। म कामना गर्न चाहन्छु उहाँहरूको त्यो एकता आगामी दिनमा पनि निरन्तर अगाडि बढ्न सकोस्। उहाँहरूको त्यो एकताले अन्य समुदायलाई असल सन्देश दिन सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। चर्चाको शिखरमा पुग्न सफल भएको हाम्रो इन्द्रेणी टिम, जसको नेतृत्व सदैव गर्नुहुने कृष्ण कटेलज्यू जस्तो मान्छेहरू आउनुभएको छ, सङ्गीतकार साथीहरू आउनुभएको छ। हाम्रो जीवनमा 2078 सालको मात्र होइन, आगामी दिनमा पनि सम्झन लायक सन्देशमूलक बन्न सकोस्। यिनै शुभकामना सहित म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
होस गर है बैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है। होस गर है बैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है। खेल्यो सँगै डुल्यो सँगै उस्तै लोली बोली, मिठो मिठो बोल्ने गर्छौ हृदयलाई खोली। खेल्यो सँगै डुल्यो सँगै उस्तै लोली बोली, मिठो मिठो बोल्ने गर्छौ हृदयलाई खोली। दुई दिनको जीवन जाला हुर्केर, यस्तो जीवन आउँदैन फेरि फर्केर। दुई दिनको जीवन जाला हुर्केर, यस्तो जीवन आउँदैन फेरि फर्केर। संसारमा ज्योति छर्दै बढ्दै जाने बेला, पिरतीको भाका टिप्दै गर्छौ हाट मेला। संसारमा ज्योति छर्दै बढ्दै जाने बेला, पिरतीको भाका टिप्दै गर्छौ हाट मेला। नफेकौ है जिन्दगी हाट मेलाले, केही त गरिराखौँ है आफ्नो जीवनले। नफेकौँ है जिन्दगी हाट मेलाले, केही त गरिराखौँ है आफ्नो जीवनले। संसारमा जिन्दगीलाई यसै नछोडे जाउँ, आफ्नो आफ्नो सबैले भावनालाई ल्याऊ। संसारमा जिन्दगीलाई यसै नछोडे जाउँ, आफ्नो आफ्नो भावनाले केही त गरी ल्याऊ। असारैको पानी हौ मेलो भिजाउने, नभेकौँ है जिन्दगी जीवन भिजाउने। असारैको पानी हौ दिलो भिजाउने, नलगाउ है जिन्दगी यसै भिजाउने। होस गर है बैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है। होस गर है बैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है। खेल खेल गर्दैमा माया बस्ला है, खेल खेल गर्दैमा माया बस्ला है।
हाम्रा ससाना नानीहरूलाई जे जस्तो भए पनि शिक्षाको ज्योति छर्नको निमित्त नानीहरूको उज्जवल भविष्य होस् भन्ने कामनाका साथ जुन सहयोग गर्नुभएको छ उहाँहरूको लिस्ट वाचन गरिदिनु हुन बेलडाँगीबाट पाल्नुहुने पूर्ण गुरुङज्यूलाई अनुरोध गर्दछु।
ग्लोबल भुटनिस अर्गनाइजेसन GBO द्वारा सपोर्ट भएको UNHCR र क्यारिटास नेपालले आफ्नो Bhutanese refugee education program phase out गरेर लगिराख्दाखेरि भुटानी शरणार्थी शिविरहरूमा अध्ययनरत विद्यार्थीहरूको भविष्य शिक्षाको पहुँचमा केही खलबल आएको पक्का पनि छ। ठुला ठुला विद्यार्थी भाइ बहिनीहरूलाई नजिकैका सामुदायिक विद्यालयहरूमा समायोजन गर्ने निधो त भयो नै, तथापि मसिना बालबालिकाहरूलाई शिक्षा प्रदान गर्ने अवसरहरू, पहुँचहरू अलिकति कमजोरी भएको महसुस गरी सम्पूर्ण शिविरवासी तथा हामी सजग वर्गले प्रयास गर्दा सहयोगको खाँचोमा हात फैलाइरहँदाखेरि सर्वप्रथम ग्लोबल भुटनिस अर्गनाइजेसन जीबीओको तर्फबाट हामीलाई यस भनेर ठुलो सहयोग गर्नुभएछ, उहाँहरूलाई जोरदार हामी सम्मान व्यक्त गर्दछौँ। भुटनिस रेफ्युजिसहरू थर्ड कन्ट्री रिसेटलमेन्ट गएर विभिन्न सङ्घ संस्था खोलेर क्याम्पमा रहेका आफ्ना दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा र भाइ बहिनीहरूलाई माया गर्दैछन्, त्यो पनि दुःखले माया गर्दैछन्, दुःखले पुगी नपुगी भने कुनै संस्था छन् भने जीबीओ हो। जीबीओ भर्खरै मात्रै स्थापना भइसकेर एक वर्षको अन्तरालमा अहिले तातै तातै गरिरहेको अवस्थामा शिक्षाको क्षेत्रलाई पहिला समेट्नुपर्छ, त्यही पनि भुटनिस रेफ्युजी क्याम्प एजुकेसन प्रोग्राममा जानुपर्छ भन्ने उहाँहरूको ध्येय र उद्देश्य छ। यसलाई हामी सम्पूर्ण देश विदेशमा रहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तक तथा दर्शक महानुभावहरू यसमा सहयोग पुर्याइदिनु हुनेछ भन्ने विश्वासको साथ list of GBOs donors and partnering organizations supporting for ECDC early childhood education project operating in Bhutanese refugee camps in Beldangi and Pathri Shanischare in Nepal. Association of Bhutanese Community in Denmark, ABCD, Henrik and Hatimalo, Danish Bhutanese Cultural Organization, Ray of Hope Church and Tonder Bhutanese Church, Denmark, Resettled Bhutanese Communities in Canada, Bhutanese Community in Quebec City, Quebec, Ontario, etc. Bhutanese Community in Netherlands, BCN, Bhutanese Society of New Zealand, BSNW, Ray of Hope Church, New Zealand, and Bhutanese Society of Nelson. Resettled Bhutanese communities in Australia, Adelaide, Sydney, Tasmania, Melbourne, etc. Bhutanese Welfare Association of United Kingdom, BWA, and Green Path International, GPI, UK. Resettled Bhutanese community in Norway, Resettled Bhutanese communities in America, Bhutanese Society of Kentucky, BSK, Newly Home Care LLC, USA, Missouri, MO and Pennsylvania, New Life Church, Omaha, Nebraska, number 13, Heavenly Path Organization of America and Nepal, Buddhist Society of Louisville, Kentucky, Freedom Adult Day Healthcare and Home Care, Kentucky, Chamling Food Mart, Louisville, Kentucky, Kansas Bhutanese Hindu Samaj, BKHA, Resettled Bhutanese Community in Tennessee, Kirat Cultural Society of Utah, Glory Church of Cincinnati, Ohio, GBO Cincinnati, Ohio, Chapters Public Relations and Coordination Committee, Kirat Cultural Society of Cincinnati, Ohio, Resettled Bhutanese Nepali Community in Grand Haven, Michigan, Murray Insurance Inc., Cincinnati, Ohio, Community Organization of America, Bhutanese Nepalese Churches of America, iMart Wholesale, Omaha, Nebraska, Smile Home Care LLC, Pittsburgh, Pennsylvania, Bhutanese Kirat Rai Organization of America, First Eternal Blessing Nepali Church, Tennessee, New Vision Nepali Church, Tennessee, Rai Brothers Discount Tobacco, Tennessee, Central Nepali Market, Tennessee, Tennessee Veteran FC, Everest United FC, Georgia, Harrisburg Veterans FC, Kathmandu Grocery, Harrisburg, Pennsylvania, Indigo Foods, USA, Harrisburg, Pennsylvania. यस अर्गनाइजेसनमा हातेमालो गर्न चाहनुहुन्छ भने विभिन्न तरिकाले हजुरहरू पनि समावेश हुन सक्नुहुनेछ र हामी शिविरवासी, यस संस्थामा आबद्ध शिविरवासीहरू हामीहरू छौँ। निस्वार्थ रूपमा हामीले भोलिन्टियर सर्भिस गरिरहेका छौँ र प्राप्त भएको रकमहरू सही तरिकाले जुन शीर्षकमा प्रयोग हुनुपर्ने थियो त्यही शीर्षकमा प्रयोग भइरहेको जानकारी गराउन चाहन्छु र भविष्यमा पनि अझै सुधारको साथ अगाडि बढाउने बाचाको साथ व्यक्तिहरू मन नपरे तापनि जीबीओ अर्गनाइजेसनको उद्देश्य जुन बालबालिकाहरूलाई भुटनिस रिफ्युजिस नेसनै नभएको अझै पनि क्याम्पमा छन् त्यस्ता बालबालिकाको लागि शिक्षाको लागि त्यो उद्देश्य जुन राम्रो छ।
उकालीको यो चिसो पानी, उकालीको यो चिसो पानी, पिपल पाते भैलो हातैले पिउला, पिपल पाते भैलो हातैले।
शिव गन्धर्व, सुभाष गन्धर्व, सुजन गन्धर्व र अशोक गन्धर्व चार भाइ झापाको केचनादेखि आउनुभएको छ।
सारङ्गी रुँदैछ परिगाउँमा, सारङ्गी रुँदैछ परिगाउँमा, बाँसुरीले सुसेल्दैछ रानी बनैमा। पञ्चे बाजा नौमती राम्रो राखौँ साथैमा। सारङ्गी रुँदैछ परिगाउँमा, बाँसुरीले सुसेल्दैछ रानी बनैमा। पञ्चे बाजा नौमती राम्रो राखौँ साथैमा। किन बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन, किन बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन। फरिया त्यो भुल्यौ नि राईलाई पटुकी नै छैन, फरिया त्यो भुल्यौ नि राईलाई पटुकी नै छैन। चौबन्दी तुनामा बाजा बिनायो, चौबन्दी तुनामा बाजा बिनायो, मोर चुङ्गा मुखैमा कसले बजायो, मोर चुङ्गा मुखैमा कसले बजायो। किन बिर्स्यौ ढुङ्ग्रे बुलाकी रेजी हारे छैन, किन बिर्स्यौ ढुङ्ग्रे बुलाकी रेजी हारे छैन। वालो माला भुल्यौ नि लैलाई चन्द्रहार छैन, वालो माला भुल्यौ नि लैलाई चन्द्रहार छैन। गलबन्दी भिरेर मादल बजायो, गलबन्दी भिरेर मादल बजायो, मारुनी नाच पनि खै कता हरायो, मारुनी नाच पनि खै कता हरायो। सारङ्गी रुँदैछ परिगाउँमा, बाँसुरीले सुसेल्दैछ रानी बनैमा। पञ्चे बाजा नौमती राम्रो राखौ साथैमा, बाँसुरीले सुसेल्दैछ रानी बनैमा।
तमर तरौला तिते फापर छरौला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको स्वर सानो पुङमा बज्यो मादल, मर्चुङ्गालाई मुस्किल पर्यो बिनायाको बेहाल। सारङ्गीको स्वर सानो पुङमा बज्यो मादल, मर्चुङ्गालाई मुस्किल पर्यो बिनायाको बेहाल। चोलियाको चोला उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवास नर्क गए सुरुवाल, दौरा भए स्वर्गवास नर्क गए सुरुवाल। ए रिङ्के बुङको रागलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरौला तिते फापर छरौला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
दिनको रात मर्स्याङ्दी सलाला।
हे पहिल्यैदेखि बढ्दैछ झन माया, बढ्दैछ झन माया, आजकल कति राम्री भा मन माया।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल बढ्दैछ झन माया, बढ्दैछ झन माया, आजकल कति ल्याउँदी भा मन माया। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे झापा आउँदा के खाएर आएको छ, के खाएर आएको छ, हे आज तिमीलाई म राम्री लागेको छ।
हो त नि, होइन हजुर?
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ल है सबैजना नाच्नु खै त, खै उठेर नाच्नुहोस्।
के खाएर आएको छ, के खाएर आएको छ, आज तिमीलाई म राम्री लागेको छ।
मार मार मार।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए भित्री मन थाहा छैन कस्तो छ, थाहा छैन कस्तो छ, यही पाराले लपर्ला जस्तो छ।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, थाहा छैन कस्तो छ, थाहा छैन कस्तो छ, यही पाराले लपर्ला जस्तो छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गायौ गीत खुब मायालु बनेर,
हो त नि।
मायालु बनेर, हे झापातिरै बस्छे कि भनेर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मायालु बनेर, मायालु बनेर, झापातिरै बस्छे कि भनेर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे धेरै कुरा मनैमा लिँदैन, युवराजले के मनैमा लिँदैन, मरे तिमीलाई यहाँ बस्न दिँदैन, माया
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल मनैमा लिँदैन, मनैमा लिँदैन, मरे तिमीलाई यहाँ बस्न दिँदैन।
मोरङ बस्न मरे नि
माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मेरो पिरा मान्यौ नि पिरमाथि, मान्यौ नि पिरमाथि, ए होस गर है रिसाउलिन् शिरमाथि।
रिसाउँदिन रिसाउँदिन।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मान्यौ नि पिरमाथि, मान्यौ नि पिरमाथि, होस गर है रिसाउलिन् शिरमाथि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए हिँड पहिला मसँग घर जाम, मसँग घर जाम, दुईटी बुढी मिलाउने मेरो काम, माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल मसँग घर जाम, मसँग घर जाम, दुईटी बुढी मिलाउने मेरो काम। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मसँग बोल्नै लाज मान्थ्यौ पहिले त,
हो
लाज मान्थ्यौ पहिले त, हे किन बिहे गर्ने आँट गर्यौ अहिले त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। लाज मान्थ्यौ पहिले त, लाज मान्थ्यौ पहिले त, बिहे गर्ने आँट गर्यौ अहिले त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए झुटो होइन यो कुरा साँचो छ, यो कुरा साँचो छ, एउटी तामाङनी यो ज्यानलाई खाँचो छ, माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल यो कुरा साँचो छ, यो कुरा साँचो छ,
तामाङनीको यो ज्यानलाई
खाँचो छ। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे आजकल तिमी मेरै पछाडि लाउने, मोयाले हो, पछाडि लाउने, हे के कुरामा कमजोर भो बाउनी।
मोयाले क्या
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पछाडि लाउने, पछाडि लाउने, के कुरामा कमजोर भो बाउनी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए साह्रै राम्री छौ तिमी मोटिनी, छौ तिमी मोटिनी, बाक्लो चाक्लो मन पर्दी भोटिनी, माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल छौ तिमी मोटिनी, छौ तिमी मोटिनी, बाक्लो चाक्लो मन पर्ने भोटिनी। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे भोबो आशा नगर सानो, नगर सानो, हे बुढेसकालमा सौतामा के जानु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, नगर सानो, नगर सानो, बुढेसकालमा सौतामा के जानु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए तिमी र म एकै साथ भएमा, एकै साथ भएमा सुख पाउँछौ युवराज गएमा, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। सँगसँगै भएमा, सँगसँगै भएमा सुख पाउँथ्यौ युवराज गएमा, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे बरु दुखै गरेर खान्छु, गरेर खान्छु, हे अर्काको घर बिगार्न कहाँ जान्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, गरेर खान्छु, गरेर खान्छु, अर्काको घर बिगार्न कहाँ जान्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए मनु तिमी ज्यान मेरो रहरमा, ज्यान मेरो रहरमा, छुट्टै घर दिउला म सहरमा, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ज्यान मेरो रहरमा, ज्यान मेरो रहरमा,
छुट्टै घर दिउला म सहरमा,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
न म राजेश हमाल न म भुवन केसी, न म राजेश हमाल न म भुवन केसी, म त सिधा सादा परे एलपी जोशी। फुल दिउँ भने फुलको पातै छैन, फुल दिउँ भने फुलको पातै छैन, हाँसिदिउँ भने अगाडिको दाँतै छैन।
गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मेलापात जाँदा हामी गाउँथ्यौँ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। मेलापात जाँदा हामी गाउँथ्यौँ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। गौरादाको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। बिर्सिएर घरबार मन सधैँ रुने, कसले पो माया गरी मन बुझाइदिने। बिर्सिएर घरबार मन सधैँ रुने, कसले पो माया गरी मन बुझाइदिने। गौरादाको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। पारिपट्टि कोइलीले गायो हाम्रो गीत, सपनीमा गाउँदा पनि नाच्छु तिमीसित। पारिपट्टि कोइलीले गायो हाम्रो गीत, सपनीमा गाउँदा पनि नाच्छु तिमीसित। गौरादाको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरादाको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, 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 मन उडी गयो। धन्यवाद।
आजको यो महत्त्वपूर्ण दिन ग्लोबल भुटनिज अर्गनाइजेसनको आयोजनामा यस पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10 मा रहेको हाम्रो छिमेकीहरूलाई शिविर क्याम्पका भाइ बहिनीहरूलाई यहाँ शिक्षाको ज्योति सबैको सामु पुग्न सकोस् भन्ने उद्देश्यले जुन ग्लोबल भुटनिज अर्गनाइजेसनको महत्त्वपूर्ण कार्य यहाँ भएको छ, यो अति नै सराहनीय र प्रशंसायोग्य छ। र म के भन्न चाहन्छु भने वास्तवमै शिक्षा जस्तो पवित्र परोपकारी कार्यमा तपाईँ हामी संसारको जुनसुकै कुनामा रहे तापनि यसलाई पूर्णता सफल पुर्याउनका लागि आफ्नो साथ सहयोग र सदस्यता रहनुपर्छ र गर्नुपर्छ भन्ने भनाइ राख्दै उपस्थित सबैलाई पुनः नमस्कार भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
इन्द्रेणीमा धेरै बिरामी आउँछन्। हाम्रो कृष्ण बजगाई बहिनीले दुःख सुखका गीत बनाएर गाइदिनुहुन्छ, तर हामी जहाँ गयो त्यस्तै त्यस्तै बिरामीहरू आइपर्नुहुन्छ। यहाँ पनि मुखको क्यान्सर भएकी आमा आउनु भएको रहेछ।
पहिला चाहिँ मैले पुसमै गरेँ, हो 6.5 लाख लाग्यो, भएको जति सबै बेचेर गरेँ। अब अहिले चाहिँ केही छैन, फेरि अब गर्नुपर्ने भयो डबल, अहिले फेरि गर्नुपर्ने।
तपाईँको यो पुरै चिरेको रहेछ।
चिरेर मासु लगाएको छ, कसरी बोल्न हुँदैन।
तपाईँ घर कहाँनिर?
मेरो जिरीखेम्ती हो, पथरी संसार।
जिरीखेम्ती पथरी शनिश्चरे। नाम के हो?
रूपा राई।
रूपा राई। कति वर्षकी हुनुभयो?
30 साले हो म।
आज इन्द्रेणीमै हुनुहुन्छ, दर्शकले हेर्नु भएको छ तमाम तमामले। तपाईँको व्यथा राख्नुहोस् न।
हामीले अहिले त हाम्रो नाजुक छ अवस्था, केही छैन, भएको जति पहिल्यै पुसमा गर्दाखेरि नै 6.5 लाख लाग्यो। नेपाल क्यान्सरमा गरे 6.5 लाख सबै बेचेर गरिसक्यो। अब फेरि यसलाई माथिल्लोपट्टि तल्लोपट्टि थियो, यो सबै फ्याँकेको, फेरि माथिल्लोपट्टि सर्यो, यहाँ फ्याँकेर तिखराको मासु काटेर यहाँ हालेको। अब डक्टरले अहिले चाहिँ 3.5 लाख लाग्छ भने क्या, नभएर केही सहयोग पाइन्छ भनेर आएको।
3.5 लाख भए सन्चो हुन्छ भन्नुभएको छ, तपाईँहरूसँग छैन।
अनि अहिले छैन, भएको जति पहिल्यै बेचेर गरेको।
रूपा राईको कथा व्यथाले साँच्चै कसको मन जिरिङ्ग नहोला। रु 3.5 लाख हुने हो भने उहाँको रोग निको हुन्छ रे, तर पैसा पटक्कै छैन। अनि तपाईँहरूसँग केही साथ हुन्छ कि भनेर आउनु भएको रहेछ। यो ठाउँै त्यस्तै छ, भुटानमा आफ्नो धेरै धेरै श्री सम्पत्ति सारा छोडेर पुरा शरीर मात्रै बचाएर एक सरो लुगा पनि बल्ल बल्ल ल्याएका भुटनिज कम्युनिटी आएर बसेको यो ठाउँमा अर्को फेरि पीडा आइलागेको छ। यी अनगिन्ती समस्या छन्। विद्यार्थीलाई पढाउनका लागि ग्लोबल भुटनिज अर्गनाइजेसनले एउटा अभियान थालिरहेको छ। यसमै यो रूपा राई दिदीलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। इन्द्रेणीका तर्फबाट जहाँ बढी जो पीडित देखियो त्यसैलाई तपाईँले सहयोग गरिदिनु होला भनेर अघि यहाँ दिनुभएको थियो नि, त्यस्तै त्यस्तै पैसा हामीले जहाँ गयौँ त्यस्तैलाई कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत दिने गर्दछौँ। यो दिदीलाई पनि 3.5 लाख पुगोस्, सबैले साथ दिनुहोला भन्दै रु 20,000 इन्द्रेणीका तर्फबाट।
निको हुने मैले ठुलो आशा गरेको छु। यहाँ यसैबाट धेरै बढ्दै जान्छ, अरू पनि धेरैले तपाईँलाई सम्मान गर्नेछ है। मेरो यही शुभकामना छ।
युएसको भ्रमणबाट दमन्ती राईले रु 5,000 रुपियाँ उहाँको लागि सहयोग गर्नुभएछ, यो दिनुहोला। धेरै धेरै धन्यवाद छ। उहाँको दुःख देख्दा के लाग्यो तपाईँलाई?
उहाँको दुःख त अब धेरै दुःख लाग्यो होइन। अब उहाँको स्वास्थ्यको लागि होइन धेरै नसके पनि मैले धेरै थोरै भए नि सहयोग गरेको छु त्यसैमा।
9805363722मा रूपा राईलाई सहयोग गरिदिनु होला। यो दाजुले 1,01,000 त इन्द्रेणीको स्टुडियो बनाउनको लागि दिनुभएको छ। जोरदार ताली हाम्रो बाबुराम प्रधानलाई। उहाँहरू दुई भाइले रु 5,000 दिनुभएको छ, तपाईँलाई दुई भाइले दिनुहोस्। समाजसेवी शिव कार्की वार्ड नम्बर 10 हेमकुमार महत छेत्री र आमा बाटुली मायाको छोरा सरोज कुमार छेत्री सेप्टेम्बर 27 2000मा जन्म भई सेप्टेम्बर 12 2020मा असामयिक निधन भएको हुँदा उहाँको वर्षदिनको पुण्यतिथिको समाप्ति पश्चात इन्द्रेणी टिमले गरेको महान कार्यमा प्रभावित भई उहाँहरूले पनि यस कार्यक्रममा सहभागिता जनाउनको लागि रु 25,555। यो 2020मा स्थापना भएदेखि 48 लाखको यहाँ विद्यार्थीहरूलाई विद्यालयलाई उहाँहरूले सहयोग गर्नुभएछ, त्यति लगानी गर्नुभएको छ। महिनामा 3,50,000को उहाँहरूको शिक्षकलाई, गार्डलाई, किचनमा लत्ता कपडा गरेर उहाँहरूले प्रत्येक वर्ष त्यसरी अहिले लाग्ने तरिकाले यो वर्ष गइसक्नु भएको छ। उहाँहरूलाई जोरदार ताली। पाथर फिदिम नगरपालिका 10मा जन्म भई हाल फालेलुङ गाउँपालिका वार्ड नम्बर 1मा बसोबास गर्दै आउनुभएको स्वर्गीय नरबहादुर जबेगु र उहाँको धर्मपत्नी स्वर्गीय आमा गङ्गामाया निङलेकु जबेगु र कान्छी धर्मपत्नी स्वर्गीय आमा युङमाया हुक्पा चोङबाङ जबेगुको पुण्य स्मृतिमा हाल युके आक्सफोर्ड निवासी छोरीहरू श्रीमती मनकुमारी जबेगु आङबो र श्रीमती सीतादेवी जबेगु तावाले मातापिताहरूको आत्मालाई शान्ति मिलोस् भन्दै सहयोग स्वरूप तपसिल बमोजिम प्रतिष्ठित संस्थालाई सधन्यवाद स्वरूप जम्मा 1 लाख इन्द्रेणीलाई पठाउनु भएको छ। कृष्ण कणेलको इन्द्रेणी व्यवस्थापनलाई 20,000, दिनदुखी वृद्ध वृद्धाहरूलाई 50,000, नन्दा सिंहको अन्तर्दृष्टि नेपाललाई 10,000, धुर्मु सुन्तली फाउन्डेसनलाई 10,000, स्नेह कागलाई रु 10,000। यो माथिको सम्पूर्ण कार्यभार आदरणीय कृष्ण कणेलज्यूको लोकप्रिय कार्यक्रम इन्द्रेणीले गराउने इच्छा भएकोले उक्त कार्य सफलतासँग बितोस् भन्दै वीरेन्द्र जबेगु मार्फत पठाउनु भएको छ। उहाँलाई जोरदार ताली। खाइ नखाइ विदेशमा पठाउनेले पठाउनुहुन्छ, अनि त्यहाँबाट हामीले जो दुखी छ त्यस्तालाई भने अनुसार दिन्छौँ। सायद यो बाढीमा, हेलम्बुमा होस्, मेलम्चीमा होस्, सबै ठाउँमा सबभन्दा बढी घर इन्द्रेणीको तर्फबाट बनायो भनी पनि सके, त्यो तपाईँहरूको माया हो। जोरदार ताली। हजुरको शुभ नाम?
गङ्गामाया बस्नेत, लक्ष्मी मार्ग बेलबारी 11।
घर कहाँ आमा? अनि कति वर्षकी हुनुभयो?
अब यो मङ्सिरदेखि म 84-85 लाग्छु।
ल हेर्नुहोस् त, लक्ष्मी जोशी बुवा आमा यस्तो वृद्ध आमा आउनुभएको छ।
बहिनी लु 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 भयो भयो।
हजुर,
यस्तै बुढी आमाले सयौँचोटि फोन गरेर बाबु म कृष्ण कणेललाई भेटेर आशीर्वाद दिने मन छ, वृद्ध भत्ता अलिकति बनाएर राखेको छु, तपाईँलाई दिन मन लाग्छ, पूर्व आउँदा बोलाउनु होला भन्नुभएको थियो। आज नेपाल राज्य सरकारले इन्द्रेणीलाई हेरेको छ छैन मलाई थाहा छैन, यी ठुल्ठुला संस्था बनेकाले हेरेका छन् कि छैनन् उहाँहरूले हेर्नुहोला, तर दुःख पाएर गएका भुटानीहरूले कति माया गर्नुहुन्छ, विदेशमा बस्नेले कति माया गर्नुहुन्छ। त्यही भएर त हामीले पैसा सैसा केही नभनी दुई दुईवटा तिन तिनवटा गाडी हाँकेर यहाँ भएका टप टप कलाकारहरू ग्लोबल भुटनिज अर्गनाइजेसन जस्ता महान दानी संस्थाको लागि हामी बार बार आउने गर्छौँ।
र तपाईँका भवनका लागि यो 10,000।
इन्द्रेणी स्टुडियोको लागि रु 10,000।
2000 गाई गौशालालाई मेरा मालिकका लागि यो
स्वर्गीय नन्दबहादुर बस्नेतको नामबाट भवन निर्माणका लागि इन्द्रेणीको स्टुडियो बन्नका लागि रु 10,000 र गौशालाका गाई गौमाताका लागि इन्द्रेणीमा देखाउनु भएको थियो 2000 भन्नुभएको छ। जोरदार ताली। कतिको हेर्नुहुन्छ इन्द्रेणी?
बेलुका साँझबत्ती बाल्ने मेरो काम, बुहारीको खाना बनाउने, साँझबत्ती बाल्नलाई तेल सलेर हालेर ठिक्क पार्छु। इन्द्रेणीमा बसेपछि भुसुक्कै भोलिपल्ट बिहान पूजाको सामान मान्न जान्छु त त्यो बत्ती त नजलाइकन त्यसै रहन्छ बाबु।
इन्द्रेणी हेर्दा हेर्दै
हेर्दा हेर्दै एउटा दाइले 8वटा बाख्रा खाएको मेरो दाइ मेरो जङ्गलमा, यही जङ्गलमा खाएको भनेर पनि पुर्याउनु भयो उहाँले। ओखलढुङ्गा पनि तपाईँले घारी फाँडेर गएर पाण्डव सुनुवारकामा उहाँ गएर पनि कार्यक्रम गर्नुभयो। पहिरामा जहीँ तहीँ पुग्नुहुन्छ तपाईँहरू। म कहिल्यै छोड्दिनँ बाबा, हेरिराख्छु, ए बाबा के भयो त भन्छु।
अब भने एउटा बिरामी आउनुभएको छ, दुइटै मृगौला फेल भएको सानो भाइ यहाँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँको नाम के हो?
दीप सानसानो।
दिपच्यान सुनुवार। कतिमा पढ्नुहुन्छ?
5मा।
घर कहाँ हो?
मधुबाला।
मधुमल्ला दमक हो। तपाईँलाई के भएको छ?
Kidney damage.
Kidney damage. कति वर्षको हुनुभयो?
11।
5मा पढ्ने 11 वर्षको सानो भाइको मृगौला फेल भएको छ। यो देशमा मृगौलाको फेल हुने क्रम तीव्र छ। जनतालाई कतिखेर कहाँ के हुन्छ भन्न सकिँदैन। हामी सानो 5 कक्षा पढ्ने 11 वर्षीय भाइ दिपश्यान सुनुवारको कति मिठो कुरा, उहाँले 1000 चोटि त इन्द्राणीको अफिसमा फोन गर्नुभएको थियो, मलाई यस्तो भयो, कसै गरी सहयोग दिन पर्यो, सबैलाई भनिदिन पर्यो, हालत खराब छ, आर्थिक अवस्था छैन भनेर। उहाँको आमा आउनु भएको छ। नाम के हो तपाईँको?
मेरो नाम मन्दिरा सुनुवार हो। मेरो यति सानो बाबुलाई अचानक मृगौलाको समस्या भएको छ। मैले अहिले बाबुलाई डायलिसिस गरेर राखिरहेको छु। अहिले पनि म गएर डायलिसिसै गर्नुपर्छ, म घरमै गर्छु। मैले हस्पिटलमा राखेर डायलिसिस गर्न सकिनँ, त्यस कारणले मैले डायलिसिस सिकेर आएर मैले घरमै गरिरहेको छु। अहिले पनि लगेर गर्नुपर्ने मेरो एकदमै, मैले धेरै हस्पिटल राखेँ, 2-2.5 महिना त मैले घोपामा राखेर ल्याएको हो। अब फेरि लानुपर्ने छ, 15-15 दिनमा मैले लानुपर्छ अनि औषधिहरू थपिराख्नुपर्छ। त्यसमै मैले मसँग थिएन, घरमा अलिअलि भएको पनि सिद्धिसकेको थियो। त्यही भएर अनि हजुरहरूले केही सहयोग गरिदिनुहुन्छ कि भनेर यस कार्यक्रमसम्म आइपुगेको छु।
कै छन् छोराछोरी?
एउटा छोरा हो, एउटा छोरी हो। यो सबैभन्दा ठुलो बाबु हो मेरो। कति कार्यक्रममा पनि उसले आफै नै फोन गर्छ, मलाई बचाउनु मम्मी, मलाई हस्पिटल लानुहोस्, म पढ्छु, मलाई हस्पिटल लानुहोस्, मलाई के भएछ भनेर कति रुने गर्छ, कराउने गर्छ।
यो सानो भर्खरको बच्चा रहेछन्। यत्रो बच्चालाई जोगाउनु पर्छ, हामी सबैको कर्तव्य हो। इन्द्रेणी भनेको दुःखमा परेका, अप्ठ्यारोमा परेका, जो संसारको पहुँचमा छैनन्, जो ठुलो ठाउँको टचेजमा छैनन्, त्यस्ता व्यक्तिलाई ल्याएर देखाइदिँदै सहयोग गराउने हो। तपाईँको नम्बर कति हो?
98 11 38 39 45।
यो भाइ हाँसेको देख्दाखेरि कसैलाई लाग्न सक्छ के भयो होला र भन्ने लाग्न सक्छ। यी डायलिसिस गरेर पाइपै भुँडीमा हालेर यस्तो अवस्थामा ल्याउनु भएको छ। त्यसकारण इन्द्रेणीमा जो जसले सहयोग गर्नुहुन्छ त्यो पैसा सिधै मानव कल्याणमा जान्छ र मानव तीर्थस्थलमा जान्छ। दिप्सन सुनुवारको लागि रु 25,000 500 कृष्णबहादुर गन्धर्वले पनि दिनुभयो, उहाँलाई धेरै धन्यवाद छ।
हामी अब यो कार्यक्रममा सामग्री वितरणतर्फ गइरहेका छौँ। यो सामग्री वितरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई, शिक्षा संयोजकज्यूलाई र साथै इन्द्रेणी अध्यक्षज्यूलाई अग्रस्थानमा आइदिनु हुन अनुरोध गर्दछु। पथरी शनिश्चरे नगरपालिकाको मेयर पदमा पुग्नु भएको छ हाम्रो दिलीप कुमार सर, र उहाँलाई हामी हाम्रो समुदाय शिविर व्यवस्थापन समितिको तर्फबाट एउटा मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ र त्यसका लागि यस कार्यक्रमका सभाध्यक्षज्यू प्रदीप सरज्यू, सीताराम ताजपुरियाज्यू, एलपी जोशी सरज्यूलाई अग्रस्थानमा आएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। शिविर व्यवस्थापन समिति सिएमसी पथरी शनिश्चरे नगरपालिका 10 मोरङ भुटानी शरणार्थी शिविर सम्मान पत्र। पथरी शनिश्चरे नगरपालिका कार्यालय प्रमुख श्री दिलीप कुमार राईज्यूले आफ्नो कार्यकालमा यस समुदायको हक हितका निम्ति निस्वार्थ सेवाभावले पुर्याउनु भएको योगदानको उच्च सम्मान गरी आगामी दिनहरूमा तपाईँको सामाजिक कार्यको पूर्ण सफलताको कामना गर्दै भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ।
मिति 2078 7/16 गते मङ्गलबार यस श्री बाटिका बाल विकास सञ्चालन समिति ECDC निस्वार्थ सेवाभावले समुदायका विविध समस्याहरूलाई सञ्चार माध्यमबाट देश विदेशमा प्रसारण गरी दुखीहरूको सेवामा आजसम्म निरन्तर लागि पर्नुहुने तपाईँ श्री इन्द्रेणी समाजका अध्यक्ष काठमाडौँको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोग र सेवाभावको अपेक्षासहित सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ र यसलाई प्रदान गरिदिनु हुन शिक्षा संयोजक श्री शालिग्राम काफ्ले, श्री किशोर आचार्य, प्रमुख अतिथि मेयर साहेब ज्यूलाई अग्रस्थानमा आएर यो सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
ग्लोबल भुटानिज अर्गनाइजेसन हामी 9वटा राष्ट्रमा छौँ। यो 9वटा राष्ट्रबाट चाहिँ सञ्चालन गर्दै आएको हामी लगभग लगभग वर्ष दिन मात्रै हुनु सुरु गरिरहेको अवस्था छ। आज जुन हाम्रो यो प्रोग्राममा हामीले स्पेसली यो प्रोग्रामलाई आकर्षित गराउनको लागि पथरी संसारका हाम्रा मेयर साहबलाई सम्झनै पर्छ, किनभने उहाँले हामीलाई धेरै ठाउँमा साथ सहयोग गर्दै आउनुभएको छ। र त्यो सँगसँगै हामीले ग्लोबल भुटानी अर्गनाइजेसन हामी विभिन्न राष्ट्रमा छौँ र उहाँहरूसँग हामीले धेरै सहकार्य गर्ने, मैले भन्दा पनि पहिला बेलनागीबाटै सुरुवात भएको कार्यक्रम हो यो। बेलनागीमा सुरुवात गर्दाखेरि हामी पूर्ण गुरुङजी हुनुहुन्छ यहाँनिर, उहाँहरूसँग धेरै संवाद वार्ताबाट चाहिँ सुरु भएको कुराहरू हामीमा जानकारी आएको थियो र बेलनागीमा सुरु हुँदैछ है भनिरहँदाखेरि हामी पथरीलाई पनि किन नगर्ने भन्ने खालको हाम्रो सानो जिज्ञासा मात्रै रहेको थियो। त्यो सँगसँगै उहाँहरूले हो त पथरी पनि त भुटानीहरू नै हुन्, त्यहाँको नै हाम्रै परिवार हुन् भनेर उहाँहरूले हामीलाई सहयोग गर्ने, साथ गर्ने, तपाईँहरूको के छ विचार भन्दाखेरि कुनै पनि हामीसँग संरचना नरहेको, किनभने बेलनागीभन्दा एक वर्ष अगाडि हाम्रो पथरी संसारी शिविरका सबै स्कुलहरू चाहिँ सरकारी स्कुलमा गइसकेको कुराहरू थियो। त्यसले गर्दाखेरि हाम्रोमा संरचना पनि छैन, हामी कसरी यसलाई अगाडि बढाउँ भन्ने खालको हामीले सोच विचार गरिरहँदाखेरि उहाँहरूले ठिक छ तपाईँहरूले आफ्नो ठाउँबाट केही पहल गर्नुहुन्छ भने हाम्रो केही सानो सपोर्ट रहनेछ भन्दाखेरि हामीले यहीँ नै रहेको भुटानी महिला मञ्च, भुटानी बाल मञ्च र भुटानी अपाङ्ग सङ्घको एउटा मिटिङ हल थियो। त्यो मिटिङ हलमा हामीले सानो नानीहरूलाई चाहिँ के भन्छ एउटा टेम्पोरेरी अवस्थामा हामीले चाहिँ सुरु गर्नु चाहिँ हामी सक्छौँ, तर हामी कसरी अगाडि बढ्ने भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ हामी स्थानीय सरकारका हाम्रो प्रतिनिधिहरूसँग सहकार्य गऱ्यौँ र त्यो सँगसँगै हामी दुई चारजना बसेर सल्लाह गरिरहँदाखेरि र बेलनागीमा भएको कुरा जे छ त्यही नै हामी दिन्छौँ, तर हामी तपाईँहरूलाई चाहिँ सबै कुराहरू दिनु चाहिँ हामी सक्दैनौँ है भनिरहँदाखेरि हामी ठिक छ नि भन्ने कुरा हामीले चाहिँ एउटा भोलिन्टियर रूपमा अगाडि बढिरहेका थियौँ। र त्यो सँगसँगै हामीले 2021को जनवरी 1 तारिकमा हामीले अनौपचारिक रूपमा यही प्राङ्गणमा यो सानो एउटा हल छ, यो हलमा हामीले नानीहरू सङ्कलन गरेर हामीले सुरु गरेका थियौँ। त्यतिखेर हाम्रो नानीहरू 45जना थियो। अहिले गएर चाहिँ हामीले चाहिँ एउटा 3 कोठे भवनहरू यहाँनिर हामीले चाहिँ बनाउनु सुरु गरियो र यो बनाउनु सुरु गर्ने हाम्रो जमर्को होइरहँदाखेरि जिबिओ मार्फत चाहिँ हामीलाई चाहिँ फ्यामिली पाथ युएस र नेपालबाट हामीलाई ठुलो सहयोगहरूको रकम दिने उहाँहरूले आश्वासन दिनुभयो। त्यो अनुसार हामीले यहाँनिर सुरु गर्दाखेरि आज हामीले त्यो सँगसँगै हामीले फेरि अर्को के पनि गरिरह्यौँ भन्दाखेरि यो चाहिँ स्थानीय सरकारमा हामीले चाहिँ यो स्कुललाई दर्ता गर्नको लागि हामीले त्यसको चाहिँ पहल गऱ्यौँ र उहाँहरूले किनभने हामीलाई नगरपालिकालाई हामी सल्युट गर्न चाहन्छौँ, किनभने उहाँले हामीलाई नेपाल सरकारले एकदमै आधिकारिक रूपमा स्वीकृति दिइसकेको छ र यो स्वीकृति दिएर त्यसले गर्दा चाहिँ हामीले चाहिँ आज यो विश्वव्यापी एउटा इन्द्रेणीलाई लिएर हामीले चाहिँ यसलाई चाहिँ उद्घाटन गर्ने हामी जमर्को गरिरहँदाखेरि केही दिन अगाडि मैले हाम्रो इन्द्रेणीका प्रमुख हामी कृष्ण सरसँग फोनमा हामीले कुरा गऱ्यौँ, किन नगर्ने, हामी एकदमै तपाईँहरूको हक र हितको लागि हामी काम गर्नेछौँ, जहिले पनि तपाईँहरूको पछाडि हामी सम्झिनेछौँ, तपाईँहरूले यति गरेको कार्यक्रमले हामी एकदम म एकदम आएर म काम यो गरिदिन्छु भन्नुभएको थियो। त्यसले गर्दा उहाँले राखेको सेड्युल अनुसार नै आज हामीले यहाँनिर यो कार्यक्रम सुरु गरेर यसलाई चाहिँ सम्पन्न गर्न सफल पनि भएका छौँ।
शिक्षाबाट पनि वञ्चित हुन लागेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ शिक्षा प्रदान गर्ने, हाम्रो बालबालिकालाई प्रदान गर्ने एउटा अवसर अथवा वातावरण मिलाइदिनु भएको उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष चाहिँ मान्छेलाई गोली नहानोस् यही मात्रै चाहिँ मानव अधिकार होइन, मान्छेलाई चाहिँ तपाईँको खाना चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ नमारोस् यही मात्रै मानव अधिकार होइन। मान्छे शिक्षाबाट वञ्चित भयो भने मानव अधिकार हनन हुन्छ। आज चाहिँ ठुल्ठुलो अर्गनाइजेसनले, कारितासले, युएनएससीले दिने फन्डिङहरू काटिँदै जाँदाखेरि चाहिँ साँच्चै नै भुटानी शरणार्थीलाई चाहिँ मानव अधिकार चाहिँ हनन भएको चाहिँ अनुभूति हुँदै थियो। तर आज जिबिओले चाहिँ एउटा सपोर्ट गरेर 12जना स्टाफ दिएर चाहिँ इसिडिसी सञ्चालन गर्नको निम्ति बेलडाङ्गीको चाहिँ एउटा चाहिँ वातावरण बनाइदिएकोमा चाहिँ धन्यवाद दिन चाहन्छौँ।